हाई हेलो नमस्कार छ सम्पूर्णलाई। फेरि पनि म राजन राई। अहिले म धरान रोड इटहरी चोकबाट उत्तर साइड धरान रोडमा छु भने अहिले म यो हलगडा चोक नजिकै छु। आज म तपाईँलाई यो हलगडा चोक हाइवेबाट लगभग 350 मिटरमा रहेको 9.25 धुरमा बनेको पार्किङ सहितको नयाँ घर देखाउन गइरहेको छु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र मनपर्छ भने तपाईँले बजेटको पुग्छ भने तपाईँले सिधा सम्पर्क घरधनीले गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ। भिडियो साह्रै लामो छैन र म सिधै पूर्व लागे। थोरै तपाईँ हलगडा चोकबाट पूर्व यो तिन जिरो चोक डम्फु चोक जाने बाटो हो यो चाहिँ। यो बाटो तपाईँ आइसकेपछि एउटा यहाँ गेट आउँछ र यो दिपज्योति गेट भनेर यो भर्खर बनेको गेट हो। यो दिपज्योति गेटबाट सिधै तपाईँ अलिकति दक्षिण लागिसकेपछि यो सिधा अलिकति दक्षिण छ यहाँ। यहाँ अलिकति दक्षिण लागेपछि यो चाहिँ ड्रेन मार्ग। अब यो बाटो सिधै तल आर्मी क्याम्पतिर निस्किन्छ भने म तपाईँलाई ड्रेन मार्गमा लगेँ। यो ड्रेन मार्ग चाहिँ यहाँबाट छिर्छ, योलाई ड्रेन मार्ग भनिन्छ भने तपाईँ आफै पनि सजिलो तरिकाले सोधेर आउन सक्नुहुन्छ भने यही बन्दै गरेदेखि पल्लो घर चाहिँ बिक्रीमा रहेको घर हो र 9.25 धुर जग्गा छ यो घरमा र अगाडि पार्किङ प्रशस्त छ। पार्किङ गार्डन तपाईँले बनाउन सक्नुहुनेछ र घर यही हो बिक्रीमा रहेको। र घरलाई यो पूर्व साइडबाट हेर्दाखेरि यस्तो छ। पूर्व दक्षिणबाट हेर्दाखेरि बाटो 20 फुटे यो पिच छ, यो टाइल्सको पिच लगाइसकेको छ भने यता विश्व आदर्श स्कुल पनि नजिकै छ र यो चाहिँ पश्चिम साइडबाट पूर्वतिर हेर्दाखेरि चाहिँ यता जिरोमा बनाइएको छ भने पछाडिबाट हेर्दाखेरि चाहिँ उत्तरबाट दक्षिणतिर हेर्दाखेरि घर यस्तो छ र यो चाहिँ पूर्व साइडबाट हेर्दाखेरि पूर्वबाट पश्चिम साइडतिर घर यस्तो छ। कम्पाउन्ड लगाइसकेको छ र अगाडि गेटको गेट र अनि स्टिलको गेट लाउनु बाँकी छ। तपाईँले देखिहाल्नुभयो। र म तपाईँलाई घरको भित्रसम्म लगेर देखाउँछु। यहाँ प्रशस्त पार्किङ, तपाईँले ठुलो गाडी पनि राख्न सक्ने यहाँ पार्किङ स्पेस छ भने यस्तो छ। घर नयाँ डिजाइनमा बनाएको छ। तपाईँले बाहिरबाट भनाइ राखिएको छ। फ्लाइट सिस्टमको तपाईँले सिधै तल्लो फ्लाइट चाहिँ भाडामा दिएर माथि बस्न सक्नुहुनेछ अथवा माथि बसेर तल्लो फ्लाइट भाडामा दिन सक्नुहुनेछ। र यो चाहिँ भूकम्पपछि बनेको नयाँ मापदण्डअनुसार घर हो र एकदमै धेरै रटर बनाएर बनाएको छ। म तपाईँलाई माथि लगेर रटर पनि देखाउनेछु भने पस्न साथै यहाँ गेटबाट पस्न साथै चाहिँ टोयलेट बाथरुम यहाँ सँगै एटेच छ। यहाँ यस्तो छ, सबै टाइल्स मार्बलहरू लाएर बनाइएको छ भने यस्तो छ। अनि सिधा जाँदाखेरि पूर्व साइड दुईटा, एउटा यहाँ सिटिङ रुमको रूपमा प्रयोग गर्नुभएको छ, एउटा यहाँ छ भने यो चाहिँ पूर्व दक्षिण साइड झ्याल भएको अगाडिको कोठा यो पर्छ भने यस्तो छ। यहाँ यो चाहिँ अगाडि चाहिँ बाइक भाग छ भने पूर्व साइडमा झ्याल भएको छ पूर्व दक्षिण। अनि कलरहरू गरिसकेको छ भित्र र बाहिर घर कलर गर्नु बाँकी छ र गेट को रेलिङहरू लाउन बाँकी छ भने अर्को यहाँ बेडरुम देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्व उत्तर झ्याल भएको बेडरुम यहाँ देख्नुभयो र यस्तो छ। यहाँ कलर गरिसकेको छ भित्री भाग चाहिँ भने यहाँ पनि प्यासेजमा पनि यो टाइल्स लगाइएको छ, टाइल्स मार्बल लगाइसकेको छ भने यहाँ चाहिँ ठुलो एउटा डाइनिङ हल छ भने यतातिर र यही साइडमा किचन पनि छ। म तपाईँलाई किचन पनि देखाउनेछु। यो चाहिँ ठुलो एकदमै ठुलो हलै छ यहाँ डाइनिङको भने यता साइडमा चाहिँ किचन को कोठा पनि छ यहाँनिर। किचनको यता पकाउने स्पेस भाग पनि छ यहाँ र यस्तो यो किचन स्ल्याबहरू लगाइसकेको छ भने यतापट्टि उज्यालोको लागि यहाँ भेन्टिलेटर राखिएको छ यताबाट भने यता पनि यहाँ भेन्टिलेसन राखिएको छ भने पछाडिको भाग हेर्दाखेरि यस्तो पछाडि पनि लगभग 4-5 फिट जग्गा छोडेर कम्पाउन्ड लगाइएको छ, बनाइएको छ भने यो चाहिँ उत्तर साइड चाहिँ झ्यालहरू भएको एकदमै राम्रो भन्छ। इटहरी मधेसकोमा चाहिँ उत्तर पूर्व राम्रो भन्छ र झ्यालहरू पूर्व साइड दुईटा भएको र उत्तर दुईटा छ भने तपाईँले माथिल्लो तल थप्यो भने यस्तै आउनेछ कोठाहरू। र यता पनि ठाउँ यहाँ करेसाबारी छ भने सिधै घरभित्रबाट बाहिर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अगाडि ठ्याक्कै गाडी पार्किङ छ भने साइडमा यहाँ तपाईँले करेसाबारी अथवा गार्डन तपाईँले यहाँ दुबो रोपेर गार्डनहरू लाउन सक्नुहुनेछ र यता अगाडिको गेट अनि बत्तीहरू लाउन बाँकी छ, यहाँ लाइटहरू लाउन बाँकी छ भने यस्तो छ यहाँनिर। यहाँ पनि तपाईँले बनाउन सक्नुहुनेछ भने म तपाईँलाई माथि पनि लानेछु। यो सबै मार्बल अनि रेलिङ लगाइसकेको छ यहाँ।
र घर तपाईँले माथिको यो सबै ढलान गर्नको लागि सजिलो हुनेछ। पिलर राखिसकिएको छ भने रडहरू पनि सबै यहाँ रडहरू राखिसकेको छ। यो चाहिँ 72 साल भूकम्पपछिको मापदण्डमा बनेको घर हो र घर एकदमै मजबुत छ। यो चाहिँ तपाईँले धेरै तलासम्म थप्न सक्नुहुनेछ। यो चाहिँ 7-8 तलासम्म लान चाहिँ तपाईँले नगरपालिकाले इन्जिनियरले पास दिनेछ भने पहिलेको घर चाहिँ 3 तला 4 तलासम्म चाहिँ लान सक्नुहुनेछ भूकम्प अगाडिको। भने यो चाहिँ माथि तल थाप्नलाई पनि यहाँ सजिलो छ। यहाँ भर्याङ राखिएको छ भने माथि यो भर्याङको भागको लागि रडहरू पनि जोडिएको छ भने साइडमा यतापट्टि यो अगाडिको भागको पनि यो पिलरमा पनि रड तपाईँले देख्न सक्नुहुनेछ। एकदमै प्रशस्त रड राखिएको छ भने पूर्जा यही छ यहाँनिर किता नम्बर 3378 किता नम्बर छ भने 9.25 धुर जग्गामा बनेको छ भने यो चाहिँ उपमहानगरपालिकाले दिएको कार्य सम्पन्न भएको यो घर सम्पन्न गरिएको सम्पन्न कागजपत्र यहाँ छ भने यो चाहिँ घरको नक्साहरू नक्सा पास इन्जिनियरले कन्सल्टेन्सीले पास गरिसकेको हो भने यहाँ सम्पूर्ण नक्सा हेरिकन तपाईँले फेरि पनि आइकन अमिनी नभइकन लिन सक्नुहुनेछ भने यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 डिन मार्गमा पर्छ भने यो चाहिँ हलगडा चोकबाट 350 मिटर पूर्व पर्छ भने विश्व आदर्श स्कुलबाट 300 मिटर पश्चिमतिर पर्छ र एकदम राम्रो लोकेसनमा अगाडि बाटो 20 फुटे बाटो पिच प्लग भइसकेको छ भने यो चाहिँ किचन सहित 4 कोठा तपाईँले देखिहाल्नुभयो तल र वरिपरि स्पेसहरू पनि देख्नुभयो पार्किङ सहितको। र जग्गाको यो घर सहित जग्गाको मुख चाहिँ 30.5 फिट छ भने लम्बाइ 55 फिट लामो छ र अगाडि पछाडिको मुख मिलेको छ भने यो घरको अनि जग्गाको मूल्य यहाँ जग्गाको मूल्य चाहिँ 6.5 लाखले किनबेच भइसकेको छ र यहाँ जम्मा जम्मी जग्गा चाहिँ 9.25 धुर जग्गा छ र धुरको चाहिँ 6.5 लाखले किनबेच भइसकेको छ भने यो घरसहित जग्गाको मूल्य चाहिँ जम्मा जम्मी 98 लाख राखिएको छ र त्यसमा तपाईँ तुरुन्तै पास गर्नुहुन्छ भने मिल्ने ठाउँ पनि छ। तपाईँले सिधा सम्पर्क घरधनीसँग गर्न सक्नुहुनेछ र रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।